एनपिएल सिजन 1मा शेखर धवनलाई लिएर आएर तहल्का मचाएको टिम कर्णाली याक्स। कुरा गर्नुहुन्छ भने कर्णाली याक्सको आइकोनिक प्लेयरले नै यस्तो पर्फर्मेन्स गरिदियो कि अक्सनको प्लेयर नै फिका लाग्न थालेको थियो हामीलाई। अर्जुन घरती जस्तो खतरनाक फिनिसर पनि हुन सक्छन् है भनेर पनि कर्णाली याक्सले नै हामीलाई भनेको थियो। नन्दन यादवलाई अस्ट्रेलियाबाट उठाएर लिएर आएर नेपालको स्टार बनाइदिने टिम पनि कर्णाली याक्स नै हो। सो कर्णाली याक्सको यति तारिफ यस्तो बेला पुगेन भनेपछि let's remind you, Karnali Yaks एनपिएलको प्लेअफमा गएको टिम हो। कर्णाली याक्सले लगभग लगभग एनपिएल जित्न पनि सक्थ्यो। शेखर धवनले बाँकीको गेमहरू खेलिदिएको भए आज हाम्रो विनर कर्णाली याक्स हुन सक्थ्यो। सो मलाई लाग्छ आजको यो भिडियो निकै नै इम्पोर्टेन्ट हुन्छ यदि तपाईँहरू कर्णाली याक्सको फ्यान्स हुनुहुन्छ भने। र तपाईँले यो भिडियो अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने के गर्दै हुनुहुन्छ? एउटा लाइक त बन्छ यार यो कर्णाली याक्सको लागि। सो गाइस, तपाईँहरूलाई मैले आज कर्णाली याक्सको रिटेन्सनको बारेमा भिडियो बनाउँदैछु। र रिटेन्सनभन्दा अगाडि let's talk about कर्णालीको coach Gyanendra Malla. Right now कन्डिसनमा ज्ञानेन्द्र मल्लसँग पनि राम्रो इन्टरनेसनल एक्सपोजर छ। नेपाल नेसनल टिमको अलरेडी कोच गरिसकेका छन् ज्ञानेन्द्र मल्लले। र Gyanendra Malla is also the cricketing director of Karnali Yaks. So मलाई के लाग्छ भन्दाखेरि कर्णाली याक्सले डेफिनेटली पनि यसपालि आफ्नो कोच चेन्ज गर्नेवाला छैन, which might be the good decision, किनकि ज्ञानेन्द्र मल्लले अलरेडी मोन्टी देसाई र यतापट्टि स्टुअर्ट लको अन्डरमा बसेर पनि कोचिङ गरेका छन्। र तपाईँहरू भन्नुहुन्छ भने he has already experience of coaching Nepal र नेपाली र कर्णालीको लागि पनि कोचिङ गरेका छन्, एपिएफको लागि पनि कोचिङ गरिसकेका छन्। He is damn experience good coach. Yes, मैले नै भनिरहेको छु। र आज तपाईँलाई हेर्नुहुन्छ भने कर्णाली याक्सले कुन कुन प्लेयरलाई रिटेन गर्न सक्छ त? Let's talk about Karnali याक्सले कुन कुन प्लेयरलाई रिटेन गर्न सक्छ। सुरुमा त मलाई लाग्छ सोमपाल कामी। सोमपाल कामीको खातामा 9 विकेट छ, that is freaking top notch होइन। सोमपाल कामी यतापट्टि हेर्नुहुन्छ भने कर्णालीको सेकेन्ड हाइएस्ट विकेट टेकर पनि हुन्। सो मलाई के लाग्छ भन्दाखेरि कर्णाली याक्सले आफ्नो मार्की प्लेयर सोमपाल कामीलाई रिटेन गर्नेवाला छ। र let's talk about another superstar, that is Nandan Yadav, जसको पनि कम्प्लिट 9 विकेट छ। र मलाई के लाग्छ भन्दा नन्दन यादवको जुन एनपिएल पछिको गेमहरू छ नि, जुन प्रकारले नन्दन यादवले आफैले आफैलाई एज अ ब्याट्सम्यान पनि प्रुभ गरिरहेका छन् नि, सो मलाई यति त म कन्फर्म छु कि कर्णाली याक्सले नन्दन यादवलाई छोड्नेवाला छैन। मलाई लाग्छ यदि पोसिबल भयो भने डबल पैसा तिरेर भए पनि कर्णाली याक्सले नन्दन यादवलाई खेलाउनेवाला छ, किनकि नन्दन यादवले सिजन 1मा 9 विकेट लिएका थिए, सोमपाल कामीको पनि 9 विकेट थियो। Let's talk about Bipin Sharma. Bipin Sharma Karnali याक्सले iconic प्लेयरको रूपमा लिएर आएको थियो। आइकोनिक प्लेयर जुन प्लेयरलाई तपाईँ यताबाट हेर्नुहुन्छ भने ट्यालेन्ट हन्टको थ्रुबाट आफैले खोजेर लिएर आएको थियो। र विपिन शर्मा तपाईँ यताबाट हेर्नुहुन्छ भने कर्णाली याक्सको लागि डोमेस्टिक नेपालको सिनारीमा नेपाली प्लेयरहरूमा सबभन्दा धेरै विकेट लिने प्लेयर पनि थिए। 13 विकेट थियो विपिन शर्माको। सो 13 विकेट लिएको विपिन शर्मालाई पनि मलाई लाग्छ कर्णाली याक्सले छोड्नेवाला छैन। Let's talk about तिनजना बलर पछि ब्याट्सम्यानहरूको बारेमा। गुलसन कुमार झा 132 रन थियो गुलसन कुमार झाको। सो I think Gulsan Kumar झालाई पनि हामीले कन्टिन्युटी दिनेवाला छौँ कर्णाली याक्समा रिटेन गरेर। Let's talk about Dev Khanal. Dev Khanal पनि तपाईँ यताबाट हेर्नुहुन्छ भने अन्डर 19 नेसनल टिमको लागि अलरेडी कप्तानी गरिसकेका प्लेयर हुन्। देव खनाल पनि निकै नै एक्सपिरियन्स छन्, निकै नै एक्सपोजर पाएको छन्। One of the top notch player Dev खनाललाई पनि हामीले कर्णाली याक्सले रिटेन गरेको देख्न सक्छौँ। देव खनालको तपाईँ यताबाट हेर्नुहुन्छ भने 116 रन छ। र देव खनालको ओभरअली पिएम कप पनि एकदमै धेरै नै एक्सिलेन्ट गएको छ। He was the guys captain of Lumbini province. Lumbini प्रोभिन्सको कप्तानलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यतापट्टि कर्णाली याक्सले रिटेन गर्नेवाला छ। लास्ट बट not list, नेपाललाई एउटा राम्रो होप दिलाएको थियो अर्जुन घरतीको फिनिसिङले। सो अर्जुन घरतीको फिनिसिङ पनि एकदमै धेरै नै खतरनाक थियो। सो अर्जुन घरतीले टोटल हेर्नुहुन्छ भने फिनिसिङमा आएर लास्ट टाइम लोवर अर्डरमा आएर पनि 79 रन बनाएका थिए। सो मलाई लाग्छ कतै न कतै अर्जुन घरतीलाई पनि हामीले रिटेन गर्नेवाला छौँ। र he is one of the guys good wicket keeper batsman. र कर्णाली याक्सले यति राम्रो जेम्स चाहिँ यति छिटो र यस्तो कन्डिसनमा छोड्छ जस्तो लाग्दैन। कर्णाली याक्ससँग धेरै राम्रो राम्रो अरू प्लेयरहरू पनि छ।
बट I think यो 6जना प्लेयरमा त्यो चाम छ, त्यो 6जना प्लेयरले त्यो पर्फर्मेन्स गरेर देखाएको छ र यो 6जना प्लेयरको चाहिँ फ्युचर पनि राम्रो जस्तो लाग्छ कर्णाली याक्समा। सो मलाई लाग्छ कर्णाली याक्सले यो 6जना प्लेयर रिटेन गर्नेवाला छ। स्पेसली नन्दन यादव जो अस्ट्रेलियाबाट आएर नेपालमा यति राम्रो पर्फर्मेन्स गरेर आएको छन् र रिसेन्ट पर्फर्मेन्स हेर्नुहुन्छ भने नन्दन यादव नेपाली क्रिकेट टिमको मोस्ट पपुलर फेस बनेका छन् आफ्टर सो मेनी प्लेयर्स, होइन, मतलब पपुलर फेस छ। नन्दन यादवकै लागि भए पनि कर्णालीको म्याच हेर्न जान मलाई पनि मन लाग्छ। So I think Nandan Yadav definitely पनि त्यो सर्टमा पर्नेवाला छन्। नेपाललाई फिनिसिङ विकेट किपर अथवा फिनिसर विकेट किपरको एउटा सानो झिनो आश देखाएका अर्जुन घरतीलाई पनि कर्णालीले लिनुपर्छ जस्तो लाग्छ। र आइकोनिक प्लेयरले पनि यति खतरनाक र एग्रेसिभ गेम प्रदर्शन गर्न सक्छ भनेर चाहिँ आफैले आफैलाई हामीलाई प्रुभ गरिदिएको प्लेयर हुन् विपिन शर्मा। सो विपिन शर्मा पनि डेफिनेटली रिटर्न हुनेवाला छन्। देव खनाल हेर्नुहुन्छ भने यो कम्प्लिट सिनारियोमा देव खनाल निकै नै राम्रो प्लेयर हुन सक्छन्, किनकि he is already the captain of Lumbini province. फ्युचरमा गएर क्याप्टेन कसलाई बनाउने भन्दा पनि there is a huge opportunity for Karnali Yaks, किनकि अन्डर 19 लेभलमा पनि कप्तानी गरिसकेको र लुम्बिनी प्रोभिन्सको कप्तान देव खनाललाई चाहिँ छोड्नु ठुलो मिस्टेक हुनसक्छ। Let's talk about Sompal Kami. Yes, captain Sompal Kami, captain cool Sompal Kami. Captain Sompal Kami यति खतरनाक छन् कि he have already won Everest Premier League. Everest Premier League Sompal दाईले जितिसक्नु भएको छ, if I'm not wrong. Everest थियो कि Dhangadhi Premier League, I don't know, but he has won that trophy, होइन। आफ्नो टिमलाई एउटा ट्रोफी जिताउन सफल भइसकेका छन् सोमपाल कामी। सो सोमपाल कामीलाई पनि मलाई लाग्छ रिटेन डेफिनेटली गर्छ because he is a marquee player. Bhushan Kumar Jha हेर्नुहुन्छ भने नेपालको प्लेयरहरूमा सबभन्दा धेरै स्कोर गर्ने, सबभन्दा धेरै रन बनाउने प्लेयर हुन् भूषण कुमार झा। र कतै न कतै भूषण कुमार झाको बलिङले पनि इम्पोर्टेन्टली फाइदा दिन सक्छ कर्णाली याक्सको लागि फ्युचरमा एनपिएल सिजन 2मा। सो मलाई लाग्छ यो 6जना प्लेयर रिटेन गर्नुपर्छ। र अक्सनमा चाहिँ कुन कुन प्लेयर लिने त कर्णाली याक्सले? There are so many options like Sher Malla, there are so many option, Sher Malla, Sharad Veswakar, होइन, सो नवीन यादव, मयन यादव, होइन, सो अर्जुन कुमाल। अर्जुन कुमाल त मलाई लाग्छ फाइनेस्ट हुन्छन् यो कर्णाली याक्सको स्क्वाडमा, होइन। र अर्को प्लेयर भनेको केटा हो जुन प्लेयरको एकदमै धेरै राम्रो अपर्च्युनिटी छ, राम्रो पर्फर्मेन्स गर्ने पनि चान्स छ, that is none other than Bhuwan Karki. Yes, Bhuwan कार्कीले पनि राम्रो पर्फर्मेन्स गरेका थिए कम्प्लिट एनपिएल सिजन 1मा। रित गौतमलाई पनि मलाई लाग्छ फेरि पनि एउटा चान्स दिनुपर्छ, किनकि रित गौतमलाई सिजन 1मा कर्णाली याक्सले त्यो प्रपर एउटा एक्सपोजर नै दिएको थिएन। सो रित गौतमको त खासै केही गल्ती नै पनि थिएन, होइन, एउटा गेम पाए पर्फर्मेन्स आएन। र मलाई अर्को प्लेयर कसलाई रिटेन गर्नुपर्छ, कसलाई अप्सनमा लिनुपर्छ जस्तो लाग्छ, that is none other guys Dipendra Rawat. Dipendra राउतको तपाईँबाट हेर्नुहुन्छ भने PM cup was too good र यो प्लेयरलाई पनि अप्सनमा लिनुपर्छ जस्तो लाग्छ। र बाँकी प्लेयर तपाईँलाई थाहा रहेछ, पवन सराफ, अभिषेक तिवारी, आदिल अन्सारी, युवराज खत्री, प्रज्वल थापा जस्तो ठुल्ठुलो टप नच प्लेयरहरूलाई पनि लिन सक्छ। But I would not prefer Prajwal Thapa, किनकि they have already a backup wicket keeper Arjun Gharti, जसको ब्याटिङ पनि निकै नै आक्रामक हुने गर्छ। र मलाई के लाग्छ भन्दाखेरि कर्णाली याक्सले यसपालि एटलिस्ट फाइनल जान्छ जस्तो मलाई फिल भइरहेको छ, because they have so many money. पैसाको कुरा गर्नुहुन्छ भने 1 करोडमा केटा हो, 1 करोड इन्डियन not Nepali, 1 crore 60 lakh रुपियाँ, 1 करोड 70-80 लाख रुपियाँ तिरेर चाहिँ शेखर धवनलाई चाहिँ नेपालमा लिएर आएर खेलाउने हिम्मत गर्ने टिम हो कर्णाली याक्स। सो यसपालि पनि कुनै टप प्लेयर्सहरू चाहिँ हामीले एटलिस्ट यसपालि पनि यतापट्टि हेर्नुहुन्छ भने कर्णाली याक्सबाट कुनै टप प्लेयरहरू चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, just like top notch player, just like Travis Head, होइन, जस्तै 4-2 करोड छ भने 1 करोड ठाउँमा 2 करोड डबल तिरेर ट्राभिस हेडलाई लिएर आउन सक्छ जस्तो लाग्छ मलाई, एटलिस्ट कुनै थोरै म्याचको लागि मात्र भए पनि। सो मलाई कर्णाली याक्स चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ they have the potential क्या, फोरेन प्लेयर ल्याउनमा चाहिँ कुनै टिम सक्छ भने that is Karnali Yaks, होइन। So I want Karnali Yaks to have so many foreign player, specially Indian own त्यो हुन्छ रिटायर्ड प्लेयर मात्र भए पनि, जो जुन प्लेयरलाई चाहिँ हामीले नेपालको गेममा अथवा नेपालको टिममा हेर्न चाहन्छौँ नि, त्यो प्लेयरहरू चाहिँ ल्याइदिन्छ भने एकदम राम्रो हुन्छ। Just like Mahendra Singh Dhoni, Virat Kohli, Rohit Sharma. So Karnali Yaks have that ability, होइन। स्पेसली कर्णाली याक्सको जुन प्रकारको सिजन 1 गएको थियो, जसलाई लगभग लगभग ट्रोफी जित्छ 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 कर्णालीले जित्छ जस्तो फिल भएर लास्टमा गएर कर्णाली आउट भएको थियो। एटलिस्ट कर्णाली याक्सले यसपालि युवराज खत्री, अर्जुन कुमार, प्रज्वल थापा जस्तो प्लेयरहरूलाई चाहिँ आफ्नो टिममा अनुबन्धन गरेर चाहिँ आदिल अन्सारी, पवन सराफ जस्तो प्लेयरलाई चाहिँ आफ्नो टिममा पार्न सफल भएर, because season 1मा अक्सनमा most luckiest team was Karnali Yaks. लास्टमा सुरु गरेर सबभन्दा पहिला आफ्नो स्क्वाड बनाउने थियो टिम थियो कर्णाली याक्स। र आइकोनिक प्लेयर पनि कर्णालीबाट फेरि अर्को एक्स्ट्राअर्डिनरी आइकोनिक प्लेयर आउँछ कि भन्ने एक्सपेक्टेसन मैले राखेको छु, because Bipin Sharma नेपालको लागि एउटा त्यो ठुलो जेम्स पनि हो। र नन्दन यादव जस्तै कुनै अर्को इन्टरनेसनल्ली खेलिरहेको नेपालको पुरानो प्लेयर जोसँग पोटेन्सियल छ, त्यो प्लेयरलाई पनि अस्ट्रेलियाबाट अरू अथवा कुनै अरू देशबाट कर्णालीले ल्याउँछ र यतापट्टि फोरेन प्लेयर ल्याउँछ र कुनै एउटा अर्को एउटा बेस्ट आइकोनिक प्लेयर, अर्को एउटा टप नच आइकोनिक प्लेयर ल्याउँछ भन्ने एक्सपेक्टेसन चाहिँ मलाई कर्णाली याक्सबाट छ। तपाईँहरूले यो भिडियो अहिलेसम्म हेर्नु भएको छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनु होला। र त्यही भन्न चाहन्छु, best of luck Karnali. At least यो पालि चाहिँ तपाईँ प्लेअफमा मात्र होइन, फाइनलमा पुग्नु पर्यो र फाइनल जित्नु पर्यो। र सबै कर्णालीको फ्यान्सहरूको लागि चाहिँ यो ठुलो सपना पनि हो। Thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, best of luck Karnali. जय खेल, जय नेपाल।